और इस तरह से सीसीजी को एक पॉइंट मिला। बहुत अच्छा जीवन ज्योति मावी के खिलाड़ी ने बहुत जबरदस्त टैकल किया है वहां पर। वाह, क्या लाजवाब कैच किया है। और इस तरह से और वहीं पे देखा जाए तो सीसीजी के खिलाड़ी भी कम नहीं, वो भी अच्छा कैच किया। वहीं पे जोड़ के तोड़ और फिर से रेडर रेड करते हुए, और छोटे छोटे कद के खिलाड़ी हैं, अभी युवा है, प्रयास अच्छा कर रहे हैं और बोनस पॉइंट लेने में कामयाबी हासिल किया सीसीजी टीम के खिलाड़ी। और ये 5 नंबर बेस्ट के खिलाड़ी अच्छा रेड करते हुए, छोटा कद का खिलाड़ी है लेकिन अच्छा खेल रहा है, प्रयास अच्छा है इनका। और इस तरह से सेफ रेड करते हुए अपने कोर्ट में वापस। और फिर सीसीजी टीम के खिलाड़ी रेड करते हुए और यहाँ पे बहुत अच्छा कैच किया गया, वाह अच्छा कैच। और इस तरह से फिर से 4 नंबर रेड के खिलाड़ी रेड करते
हेलो हेलो, हाम्रो अतिथिहरूको आगमनको क्रम जारी नै छ। हाम्रो अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि सूर्यप्रभा बहुमुखी क्याम्पसका सदस्य कोदै गुप्ताज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
और 1 नंबर के खिलाड़ी रेड करते हुए और बहुत अच्छा। वहीं पे छोटे छोटे बच्चे जो कैच के नमूना प्रदर्शन कर रहे हैं, अच्छा प्रदर्शन करके दिखा रहे हैं।
हेलो,
और वहां पे असफल हुए अभी।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि जनकल्याण मावि Mahakala Sanjay Kumar यादवज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
Do die.
अतिथिको आसन ग्रहणको क्रम जारी नै रहनेछ। हाम्रो यो खेलको प्रत्यक्ष रूपमा हाम्रो अतिथि महानुभावहरूले अवलोकन गरिराख्नु भएको छ। दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज दोस्रो दिनको पाँचौं खेल सञ्चालन भइरहेको छ। सीसीजी भर्सेस जीवन ज्योति मावि बीच खेल सञ्चालन भइरहेको छ। निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ। हाम्रो अतिथि महानुभावहरूको उपस्थितिमा यो खेल सञ्चालन भइरहेको छ। हाम्रो दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो यो लाइनभन्दा बाहिर बसेर खेलको अवलोकन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो हेलो, र हामीसँग एउटा मोटरसाइकलको चाबी फेला परेको छ, जो कसैको हराएको छ यहाँ आएर सम्पर्क गरेर लैजान सक्नुहुन्छ। सुपर स्प्लेन्डरको मोटरसाइकलको चाबी जसको लागिरहेको छ, जसको पनि हराएको छ, यहाँ मञ्चमा आएर सम्पर्क गर्नुहोला।
काफी दर्शकों में सुनसान दिखाई दे रहा है और इस तरह से रेडर रेड करते हुए, सेफ रेड करते हुए सिर्फ दो ही खिलाड़ी बचे हैं और एक नंबर के खिलाड़ी रेड करते हुए और यहाँ पे जंपिंग तो किया हुआ, क्या लाजवाब कैच, वाह जबरदस्त कैच का आंकड़ा दिखाया यहाँ पे छोटे छोटे बच्चों ने। और इस तरह से एक पॉइंट लेने में कामयाबी हासिल किया। फिर से रेडर रेड करते हुए और देखते हैं क्या पॉइंट ले पाता है या नहीं। और इस तरह से और एक पॉइंट CCG को मिल गया। सिर्फ दो लोग बचे हुए हैं। 0.2 नंबर बैच के खिलाड़ी अच्छे खिलाड़ी माने जाते हैं, अच्छा फुर्ती है इनके पास।
दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज दोस्रो दिनको पाँचौं म्याच सञ्चालन भइरहेको छ। सीसीजी भर्सेस जीवन ज्योति मावि बीच खेल सञ्चालन भइरहेको छ। निकै नै प्रतिस्पर्धाको गेम सञ्चालन भइरहेको छ। हाम्रो जीवन ज्योति माविका खेलाडी साथीहरूको निकै नै राम्रो प्रदर्शन छ। त्यस्तै नै राम्रो प्रदर्शन हाम्रो सीसीजीको टिमको तर्फबाट पनि रहेको छ। निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ। हाम्रो दर्शक महानुभावहरूको आउने क्रम जारी छ। आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो यो कार्यक्रम अवलोकन गरिराख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो दर्शक महानुभावहरूलाई र धन्यवाद दिन चाहन्छु हाम्रो जनप्रतिनिधिहरूलाई, धन्यवाद दिन चाहन्छु खेल प्रेमीज्यूहरूलाई जसले यो खेललाई प्रत्यक्ष रूपमा अवलोकन गरिराख्नु भएको छ। र यसलाई आफ्नो घरबाट अवलोकन गर्न चाहनुहुन्छ भने हेलो मिडियाबाट तपाईँले यो लाइभ प्रसारण भएको देख्न सक्नुहुन्छ। आफ्नो घरबाट पनि यसलाई अवलोकन गर्न सक्नुहुन्छ। र म धन्यवाद दिन चाहन्छु हाम्रो भिजन फार्मेसीलाई जसले हाम्रो यो खेलाडीहरूलाई चोट लाग्न प्राथमिक उपचारको व्यवस्था मिलाएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो जनता लाइट टेन्ट एन्ड साउन्ड सिस्टमलाई जसले यो खेल सञ्चालनको लागि हाम्रो रातिमा यो खेल सञ्चालनको लागि निकै सहजीकरण गर्नुभएको छ। यो लाइटको व्यवस्था, यो साउन्डको व्यवस्था र हाम्रो यो जुन हामीले यो खेल सफल गर्नको लागि यो लाइटको यति राम्रो लाइटको व्यवस्था गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँ आफ्नो व्यस्त समयलाई छोडेर हाम्रो यो कार्यक्रम अवलोकन गरिराख्नु भएको छ। र म धन्यवाद दिन चाहन्छु हाम्रो गैंडाहवा गाउँपालिकालाई जसले यो कार्यक्रम आयोजनाको लागि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। र तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु जसले आफ्नो व्यस्त समयको बावजुद पनि यो खेललाई अवलोकन गर्नुभएको छ। र यो खेल अवलोकन गर्नु सँगसँगै तपाईँहरूले हाम्रो खेलाडीहरूलाई बाधा नपुग्ने गरी हामीले बनाएको लाइनभन्दा बाहिर बसेर यो खेल अवलोकन गर्न म हार्दिक अनुरोध गर्दछु। सीसीजी भर्सेस जीवन ज्योति मावि खेल सञ्चालन भइरहेको छ। निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ। एकातिर अनुभव अलि धेरै भएको महसुस भइरहेको छ भने एकातिर अझै जीवन ज्योति माविका भाइहरू एकदमै फुर्तीका साथ खेलिराख्नु भएको छ, तर उहाँहरूसँग अझै अनुभवको कमी महसुस भइरहेको छ। र हाम्रो अर्को सीसीजी टिमसँग अलि अनुभव बढी भएको महसुस भइरहेको छ। तर सानो कदको खेलाडी भए पनि हाम्रो जीवन ज्योति माविका भाइ प्रदर्शन एकदमै राम्रो छ, एकदमै बेस्ट छ। भोलिको उहाँहरूले भोलि गएर एकदमै बेस्ट प्रदर्शन गर्न सक्ने क्षमता देखिएको छ उहाँहरूभित्र। र त्यसै गरी हाम्रो सिसिजी ग्रुपका खेलाडीहरू पनि राम्रो प्रदर्शन छ। इसीलिए कहते हैं छोटे को छोटा मत समझो, मत समझो बेकार, सुई जहाँ पर काम आए वहाँ क्या करेगी तलवार। सानो भए पनि हाम्रो खेलाडी भाइहरू निकै नै फुर्तीको साथ आफ्नो प्रदर्शन गरिराख्नु भएको छ। निकै नै जोस र जाँगरले आफ्नो अनुभव देखाइराख्नु भएको छ र भोलिको उहाँहरू नै यो भविष्यको कर्णधार, भोलिका नेसनल इन्टरनेसनल प्लेयर बन्ने उहाँहरूभित्र क्षमता छ। त्यो बाहिर गर्ने हामी प्रयासमा छौँ र यो प्रयास तपाईँहरूको साथ र सहयोगले सफल हुनेछ भनेर म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज दोस्रो दिनको पाँचौँ खेल सञ्चालन भइरहेको छ, जसमा सिसिजी भर्सेस जीवनज्योति मावि बीच खेल सञ्चालन भइरहेको छ। यसपछिको हाम्रो खेल गुरुकुल तिलोत्तमा भर्सेस आरडिभी इन्डिया बीच सञ्चालन हुने जानकारी गराउँदै दुईटै टिमका खेलाडी साथीहरूलाई कम तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। समयको एकदमै अभावको कारणले हामीले ढिला नगरिकन यो खेल सकेपछि हामीले अर्को खेल तुरन्त सञ्चालन गर्नुपर्ने भएकोले गुरुकुल तिलोत्तमा भर्सेस आरडिएभी बीच अर्को खेल सञ्चालन हुने छैठौँ, आज दोस्रो दिनको छैठौँ खेल सञ्चालन हुने जानकारी गराउँदै दुईटै टिमलाई।
और इस तरह से सीसीजी को एक पॉइंट मिला। बहुत अच्छा जीवन ज्योति मावी के खिलाड़ी ने बहुत जबरदस्त टैकल किया है वहां पर। वाह, क्या लाजवाब कैच किया है। और इस तरह से और वहीं पे देखा जाए तो सीसीजी के खिलाड़ी भी कम नहीं, वो भी अच्छा कैच किया वहीं पे जोड़ के तोड़। और फिर से रेडर रेड करते हुए, और छोटे छोटे कद के खिलाड़ी हैं, अभी युवा है, प्रयास अच्छा कर रहे हैं और बोनस पॉइंट लेने में कामयाबी हासिल किया सीसीजी टीम के खिलाड़ी। और ये 5 नंबर बेस्ट के खिलाड़ी अच्छा रेड करते हुए, छोटा कद का खिलाड़ी है लेकिन अच्छा खेल रहा है, प्रयास अच्छा है इनका। और इस तरह से सेफ रेड करते हुए अपने कोर्ट में वापस। और फिर सीसीजी टीम के खिलाड़ी रेड करते हुए, और यहाँ पे बहुत अच्छा कैच किया गया, वाह अच्छा कैच। और इस तरह से फिर से 4 नंबर रेड के खिलाड़ी रेड करते
हेलो हेलो, हाम्रो अतिथिहरूको आगमनको क्रम जारी नै छ। हाम्रो अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि सूर्यप्रभा बहुमुखी क्याम्पसका सदस्य कोदै गुप्ताज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
और 1 नंबर के खिलाड़ी रेड करते हुए और बहुत अच्छा वहीं पे छोटे छोटे बच्चे जो कैच के नमूना प्रदर्शन कर रहे हैं, अच्छा प्रदर्शन करके दिखा रहे हैं।
हेलो,
और वहाँ पे असफल हुए अभी।
हेलो, त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि जनकल्याण मावि सञ्जय कुमार यादवज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
Do die.
अतिथिको आसन ग्रहणको क्रम जारी नै रहनेछ। हाम्रो यो खेलको प्रत्यक्ष रूपमा हाम्रो अतिथि महानुभावहरूले अवलोकन गरिराख्नु भएको छ। दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज दोस्रो दिनको पाँचौँ खेल सञ्चालन भइरहेको छ। सिसिजी भर्सेस जीवन ज्योति मावि बीच खेल सञ्चालन भइरहेको छ। निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ। हाम्रो अतिथि महानुभावहरूको उपस्थितिमा यो खेल सञ्चालन भइरहेको छ। हाम्रो दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो यो लाइनभन्दा बाहिर बसेर खेलको अवलोकन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो हेलो, र हामीसँग एउटा मोटरसाइकलको चाबी फेला परेको छ, जो कसैको हराएको छ यहाँ आएर सम्पर्क गरेर लैजान सक्नुहुन्छ। सुपर स्प्लेन्डरको मोटरसाइकलको चाबी जसको लागिरहेको छ, जसको पनि हराएको छ, यहाँ मञ्चमा आएर सम्पर्क गर्नुहोला।
काफी दर्शकों में सुनसान दिखाई दे रहा है और इस तरह से रेडर रेड करते हुए, सेफ रेड करते हुए सिर्फ 2 ही खिलाड़ी बचे हैं और 1 नंबर के खिलाड़ी रेड करते हुए और यहाँ पे जंपिंग तो किया हुआ, वाह जबरदस्त कैच का आंकड़ा दिखाया यहाँ पे छोटे छोटे बच्चों ने। और इस तरह से 1 पॉइंट लेने में कामयाबी हासिल किया। फिर से रेडर रेड करते हुए और देखते हैं क्या पॉइंट ले पाता है या नहीं। और इस तरह से और 1 पॉइंट सीसीजी को मिल गया। सिर्फ 2 लोग बचे हुए हैं। 0.2 नंबर बैच के खिलाड़ी अच्छे खिलाड़ी माने जाते हैं, अच्छा फुर्ती है इनके पास।
दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज दोस्रो दिनको पाँचौँ म्याच सञ्चालन भइरहेको छ। सिसिजी भर्सेस जीवन ज्योति मावि बीच खेल सञ्चालन भइरहेको छ। निकै नै प्रतिस्पर्धाको गेम सञ्चालन भइरहेको छ। हाम्रो जीवन ज्योति माविका खेलाडी साथीहरूको निकै नै राम्रो प्रदर्शन छ। त्यस्तै नै राम्रो प्रदर्शन हाम्रो सिसिजीको टिमको तर्फबाट पनि रहेको छ। निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ। हाम्रो दर्शक महानुभावहरूको आउने क्रम जारी छ। आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो यो कार्यक्रम अवलोकन गरिराख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो दर्शक महानुभावहरूलाई र धन्यवाद दिन चाहन्छु हाम्रो जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु, खेल प्रेमीज्यूहरूलाई जसले यो खेललाई प्रत्यक्ष रूपमा अवलोकन गरिराख्नु भएको छ र यसलाई आफ्नो घरबाट अवलोकन गर्न चाहनुहुन्छ भने हेलो मिडियाबाट तपाईँले यो लाइभ प्रसारण भएको देख्न सक्नुहुन्छ। आफ्नो घरबाट पनि यसलाई अवलोकन गर्न सक्नुहुन्छ। र म धन्यवाद दिन चाहन्छु हाम्रो भिजन फर्निचरलाई जसले हाम्रो यो खेलाडीहरूलाई चोट लाग्एमा प्राथमिक उपचारको व्यवस्था मिलाएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो जनता लाइट टेन्ट एन्ड साउन्ड सिस्टमलाई जसले यो खेल सञ्चालनको लागि हाम्रो रातिमा यो खेल सञ्चालनको लागि निकै सहजीकरण गर्नुभएको छ। यो लाइटको व्यवस्था, यो साउन्डको व्यवस्था र हाम्रो यो जुन हामीले यो खेल सफल गर्नको लागि यो लाइटको यति राम्रो लाइटको व्यवस्था गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँ आफ्नो व्यस्त समयलाई छोडेर हाम्रो यो कार्यक्रम अवलोकन गरिराख्नु भएको छ। र म धन्यवाद दिन चाहन्छु हाम्रो गैंडाहवा गाउँपालिकालाई जसले यो कार्यक्रम आयोजनाको लागि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। र तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु जसले आफ्नो व्यस्त समयको बावजुद पनि यो खेललाई अवलोकन गर्नुभएको छ। र यो खेल अवलोकन गर्नु सँगसँगै तपाईँहरूले हाम्रो खेलाडीहरूलाई बाधा नपुग्ने गरी हामीले बनाएको लाइनभन्दा बाहिर बसेर यो खेल अवलोकन गर्न म हार्दिक अनुरोध गर्दछु। सिसिजी भर्सेस जीवन ज्योति मावि खेल सञ्चालन भइरहेको छ। निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ। एकातिर अनुभव अलि धेरै भएको महसुस भइरहेको छ भने एकातिर अझै जीवन ज्योति माविका भाइहरू एकदमै फुर्तीका साथ खेलिराख्नु भएको छ, तर उहाँहरूसँग अझै अनुभवको कमी महसुस भइरहेको छ। र हाम्रो अर्को सिसिजी टिमसँग अलि अनुभव बढी भएको महसुस भइरहेको छ, तर सानो कदको खेलाडी भए पनि हाम्रो जीवन ज्योति माविका भाइहरूको प्रदर्शन एकदमै राम्रो छ, एकदमै बेस्ट छ। भोलिको उहाँहरूले भोलि गएर एकदमै बेस्ट प्रदर्शन गर्न सक्ने क्षमता देखिएको छ उहाँहरूभित्र। र त्यसै गरी हाम्रो सिसिजी ग्रुपका खेलाडीहरू पनि राम्रो प्रदर्शन छ। इसीलिए कहते हैं छोटे को छोटा मत समझो, मत समझो बेकार, सुई जहाँ पर काम आए वहाँ क्या करेगी तलवार। सानो भए पनि हाम्रो खेलाडी भाइहरू निकै नै फुर्तीको साथ आफ्नो प्रदर्शन गरिराख्नु भएको छ। निकै नै जोस र जाँगरले आफ्नो अनुभव देखाइराख्नु भएको छ। र भोलिको उहाँहरू नै यो भविष्यको कर्णधार, भोलिका नेसनल इन्टरनेसनल प्लेयर बन्ने उहाँहरूभित्र क्षमता छ। त्यो बाहिर गर्ने हामी प्रयासमा छौँ र यो प्रयास तपाईँहरूको साथ र सहयोगले सफल हुनेछ भनेर म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज दोस्रो दिनको पाँचौँ खेल सञ्चालन भइरहेको छ, जसमा सिसिजी भर्सेस जीवन ज्योति मावि बीच खेल सञ्चालन भइरहेको छ। यसपछिको हाम्रो खेल गुरुकुल तिलोत्तमा भर्सेस आरटिभी इन्डिया बीच सञ्चालन हुने जानकारी गराउँदै दुईटै टिमका खेलाडी साथीहरूलाई कम तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। समयको एकदमै अभावको कारणले हामीले ढिला नगरिकन यो खेल सकेपछि हामीले अर्को खेल तुरन्त सञ्चालन गर्नुपर्ने भएकोले गुरुकुल तिलोत्तमा भर्सेस आरडिएभी बीच अर्को खेल सञ्चालन हुने छैठौँ, आज दोस्रो दिनको छैठौँ खेल सञ्चालन हुने जानकारी गराउँदै दुईटै टिमलाई यसै गरी हामीलाई जानकारी प्राप्त भए अनुसार बी र एउटा गुलरिया ए दुईटा टिम छ र दुईटा टिम हाम्रो तुलसी यादवजीको टिम भन्ने म जानकारी पाएको छु। एकदमै राम्रो खेलाडीहरू कोर्टमा उपस्थित गराउनु भएको छ, निकै नै प्रति। र हाम्रो दर्शक महानुभावहरू कृपया हामीले लाइन बनाएको लाइनभन्दा कृपया बाहिर बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू खेलको भरपुर आनन्द लिनुहोस्, तर खेलाडीहरूलाई बाधा नपुग्ने गरी खेलाडीलाई बाधा नहोस् भनेर खेलको अवलोकन लिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
बेटे।
हेलो, दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको आज दोस्रो दिनको पाँचौं म्याच सञ्चालन भइरहेको छ। सिसिजी गुलरिहा बी भर्सेस जीवन ज्योति माविबीचले सञ्चालन भइरहेको छ। निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ र म पहिला पनि उद्घोष गरिसकेको हो। हाम्रो कोही पनि कसै पनि दर्शक महानुभावहरूको मोटरसाइकलको चाबी हराएको छ भने सुपर स्प्लेन्डरको चाबी हामीसँग यहाँ उपलब्ध छ। कसैको हराएको छ भने आएर सम्पर्क गर्नुहोला, म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, निकै नै प्रतिस्पर्धाको गेम चलिरहेको छ हामी सँगसँगै
Do die.
र यो सँगसँगै do or die red जीवन ज्योति माविको do or die red आइसकेको छ। Do or die का मतलब करो या मरो, या तो पॉइंट लाए या तो अपना पॉइंट गंवाए। यसै गरी do or डाईबाट हाम्रो जीवन ज्योति माविको खेलाडी भाइले एक अङ्क प्राप्त गर्न सफल भएको छन्। निकै नै राम्रो प्रदर्शन छ दुवै टिमको, निकै बेस्ट प्रदर्शन भइरहेको छ र राम्रो दस जीवन ज्योति माविबाट एक अङ्क प्राप्त गर्न सफल। खेलाडीहरूको मनोबल बढाउनको लागि पछाडिबाट राम्रो होटिङ आइरहेको छ।
राम्रोसँग होटिङ गरिराख्नु भएको छ आफ्नो टिमलाई जिताउनको लागि। त्यसै गरी आफ्नो टिम जिताउनुहोस्, तर हामीले बनाएको लाइनभन्दा बाहिर बसेर र हाम्रो खेलाडी साथीहरूलाई डिस्टर्ब नहुने गरी तपाईँहरूले आफ्नो ठाउँबाट भोटिङ गर्नुहोस्, आफ्नो टिमलाई जिताउने कोसिस गर्नुहोस्। हामीले त्यसमा कुनै बाधा पुर्याउने छैनौँ र तपाईँहरूले पनि यो खेलमा कुनै बाधा नपुर्याइदिनु होला म अनुरोध गर्न चाहन्छु। दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको दोस्रो दिनको पाँचौँ खेल सञ्चालन भइरहेको छ। Butwal CCG Gulariya B versus Jeevan Jyoti मावि बीच खेल सञ्चालन भइरहेको छ। यसपछिको लगत्तै हाम्रो गुरुकुल तिलोत्तमा भर्सेस आरडिएभी बीच, आरडिएभी इन्डिया बीच खेल सञ्चालन हुने भएकोले दुईटै टिमका खेलाडी साथीहरूलाई छिटोभन्दा छिटो यो खेल भइरहेको ठाउँमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्छु। हामीसँग समयको एकदमै अभाव छ, त्यस कारणले हामीले नाम बोलाउने बित्तिकै तुरन्तै आफ्नो टिमलाई लिएर कोर्टमा उपस्थित भइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। Gurukul Tilottama versus RDAV India. दूसरा दिन का ये पांचवा खेल चल रहा है। CCG Gulariya B versus Jeevan Jyoti Mavi के बीच ये खेल चल रहा है। इसके बाद तुरंत, समय एकदम कम है हमारे पास, इसीलिए इसके बाद तुरंत ही Gurukul Tilottama versus RDAV India का खेल होने वाला है। इसीलिए दोनों टीम से अनुरोध है कि जल्द से जल्द हमारे खेल मैदान में आने का कष्ट करें और अपना अपना टीम का नाम लिस्ट अगर दिए हैं तो ठीक है, नहीं दिए हैं तो नाम लिस्ट भी उपस्थित कराने का कष्ट करें। RDAV India versus Gurukul Tilottama. यसपछिको दोस्रो म्याच गुरुकुल तिलोत्तमा भर्सेस आरडिएभी बीच सञ्चालन हुने भएकोले दुईटै टिमका खेलाडी साथीहरूलाई कम तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रोहित कुर्मीज्यू कृपया मलाई आएर सम्पर्क गर्नुहोला। रोहित कुर्मीज्यू।
आउट हुने रे बाबु, आउट ना एक बार।
दोस्रो गैंडाहवा अध्यक्ष कप खुल्ला कबड्डी प्रतियोगिताको पाँचौँ म्याच समाप्त भइसकेको छ। यसपछिको हाम्रो छैठौँ म्याच गुरुकुल तिलोत्तमा भर्सेस आरडिएभी इन्डिया बीच सञ्चालन हुने भएकोले दुईटै टिमका खेलाडी साथीहरूलाई छिटोभन्दा छिटो कोर्टमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीबिच हाम्रो अतिथिहरूको आगमनको क्रम जारी नै छ। हामी अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छौँ।
अतिथिको आसन ग्रहण गरिदिनको लागि गैंडाहवा गाउँपालिका कार्यपालिका सदस्य बाबुलाल धवलज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दामी है।